नमस्ते, म Bhuwan Thapa, real estate Nepal, Bhuwan Thapa YouTube, Facebook, टिकटकमा सबैलाई welcome छ। एकदमै राम्रो ठाउँ भएको सस्तो जग्गा खोजिराख्नु भएको छ भने धरान तल्लो पानमाराको नजिकै र आर्मी ब्यारेकको पनि नजिकै, यता नजिकै मदन भण्डारी राजमार्ग छ। यो बाटो मदन भण्डारी राजमार्गबाट टच हुन्छ। सबै कुराको सुविधा भएको ठाउँमा घरहरू बनेर बस्न मिल्ने ठाउँमा 1,15,000 रुपियाँ धुर, 9,45,000मा तपाईँले 8.25 धुर घडेरी यहाँ लिन सक्नुहुन्छ। यति राम्रो ठाउँमा धरान बजारको नजिकै, तल्लो पानमाराको नजिकै र कालो पानी आर्मी ब्यारेकको नजिकै सतीशालीमा भएको जग्गा जुन देखाउन गइरहेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। 9,45,000मा तपाईँले 8.25 धुर घडेरी यहाँ लिन सक्नुहुन्छ। दुईवटा घडेरी छ, 8.25 धुर 8.25 धुरको दुइटै घडेरी एकमुष्ट पनि लिन सक्नुहुन्छ र एउटा मात्रै पनि लिन सक्नुहुन्छ। तपाईँलाई म पहिले घडेरी देखाइदिनेछु र यहाँसम्म कसरी आउने, धरान तल्लो पानमाराबाट यहाँसम्मको डाइरेक्सन पनि देखाइदिनेछु। तपाईँले आफैले आएर यो जग्गा हेर्न सक्नुहुन्छ। हेर्नुहोस्, त्यो देखिएको 5 नम्बरको पोलमा भएको जग्गा हो। 20 फिटको बाटो छ। हेर्नुहोस्, बाटोले नकाट्ने नम्बरी जग्गा हो। धरानको नजिकै, तल्लो पानमाराको नजिकै र आर्मी ब्यारेकको पनि नजिकै भएको यो देखिएको जग्गा जुन बिक्रीमा आएको छ। घर बनाएर बस्न सक्नुहुन्छ। हेर्नुहोस्, वरिपरि घरहरू छ। देख्नुभयो, 20 फिट बाटो छ, 32 फिट मुख छ र 48 फिट लम्बाइ भएको। हेर्नुहोस्, यो 8.25 धुरको टुक्रा छ, एउटा टुक्रा दक्षिण मोडा भएको र अर्को पनि दक्षिण मोडा भएको, यतापट्टिको यो सँगै सिमानामा भएको यो देखिएको जग्गा 32 फिट मुख र 48 फिट लम्बाइ भएको, यो पनि 8.25 धुरको टुक्रा छ। राम्रो मिलेको जग्गा छ। हेर्नुहोस्, पछाडिपट्टि पनि त्यो कम्पाउन्ड वाल लगाएको त्यो घरको सिमानामा पर्छ र यता पनि घरहरू छ। हेर्नुहोस्, पर परसम्म पनि घर छ, देख्नुभयो। हेर्नुहोस्, राम्रो ठाउँ छ, शान्त वातावरण भएको ठाउँमा धुलो धुवाहरू नहुने, एकदमै आनन्दले बस्नको लागि जग्गा खोजिराख्नु भएको छ। स्वच्छ वातावरण भएको ठाउँमा, गर्मी पनि कम हुने ठाउँमा। हेर्नुहोस्, यो देखेको राम्रो जग्गा छ। 8.25 धुर 8.25 धुरको घडेरी छ, 1,15,000 धुरले आएको छ। हेर्नुहोस्, यो पछाडिको सिमाना हो, उत्तर पश्चिमको सिमाना। हेर्नुहोस्, यो एउटा घडेरी 8.25 धुरको छ। तपाईँले 8.25 धुर मात्रै लिँदाखेरि 9,45,000मा आउँछ यो घडेरी। र अर्को घडेरी पनि 8.25 धुर छ, त्यो पनि तपाईँलाई 9,45,000मै आउँछ। हेर्नुहोस्, यतापट्टि यो देखिएको सिमाना हो, देख्नुभयो, एउटा घडेरी, यो त अर्को घडेरी छ। दुइटै एकमुष्ट लिँदाखेरि 18,90,000 पर्छ। 1,15,000 धुरमा यहाँ कुनै पनि ठाउँमा जग्गा आउँदैन भन्नुहोस्। हेर्नुहोस्, वरिपरि घरहरू छ, घर बनाएर बस्न सक्नुहुन्छ। यो अगाडिदेखिको जङ्गल होइन, यो टिक बगान हो। यता गाउँ छ, त्यता पनि घरहरू छन्, पिच बाटो छ त्यहाँनिर। हेर्नुहोस्, राम्रो जग्गा छ, जस्ताको त्यस्तै देखाइदिएको छु र जग्गा धनीमा सबै कुराहरू भनिदिइसकेको छु। भिडियो स्किप नगरिकन हेर्नुहोला। तपाईँलाई म यहाँसम्म लोकेसन पनि देखाइदिनेछु। भिडियोलाई सबैले एउटा लाइक गरिदिनु। रियल इस्टेट नेपाल भुवन थापा चाहिँ नेपालको सबैभन्दा पहिलो ठुलो च्यानल घर जग्गा कारोबार सम्बन्धी दिनको एउटा घर घडेरी एभरेजमा बिक्री भइरहेको छ। तपाईँको पनि घर घडेरी खेतमा बेच्नु छ भने भिडियोको लागि कल गर्न सक्नुहुन्छ। तल्लो पानमारा 5 मिनटमा तपाईँ बाइकमा अथवा गाडीमा आउन सक्नुहुन्छ। म तपाईँलाई अब तल्लो पानमारा डाइरेक्सन देखाइदिन्छु। हेर्नुहोस्, धरान तल्लो पानमारा बजार हो। हेर्नुहोस्, यो स्कुल डाँडा चोक। तपाईँ सिधै धरान तल्लो पानमारा आउनुभयो भने तल्लो पानमाराबाट पूर्वतर्फ यो केराबारी जाने बाटो सिधै आउनुभयो भने तपाईँ चोकटी देख्नुहुन्छ। हेर्नुहोस्, चोकटीबाट यो केराबारी जाने बाटोतर्फ नै आउनुभयो भने यहाँ स्कुलहरू छ। स्कुल कट्ने बित्तिकै बुढी खोला आउँछ। बुढी खोला कटेपछि यो आर्मी ब्यारेक जाने बाटो यता दक्षिणपट्टिको यो बाटो कालोपानी आर्मी ब्यारेकको नजिकै छ। हेर्नुहोस्, यो अगाडि कालोपानी आर्मी ब्यारेक छ, सशस्त्र ब्यारेक। सशस्त्र ब्यारेक नपुगिकन हामी थोरै ओरतिरबाट पश्चिमतर्फ लगभग 100 मिटर आएपछि यो घर कटेपछि दक्षिणतर्फ भएको प्लोटिङ छ। कसैलाई सोधिराख्नै पर्दैन, यो बाटो सिधै गएर मदन भण्डारी राजमार्ग जोडिन्छ। हेर्नुहोस्, धरान तल्लो पानमारामा यहाँसम्म लगभग 3 किलोमिटरसम्म छ। तपाईँ 5 मिनटमा बाइकमा गाडीमा आउन सक्नुहुन्छ। हेर्नुहोस्, यो देखिएको प्लोटिङमा भएको, त्यसलाई सोधिराख्नै पर्दैन। भिडियो स्किप नगरी हेर्नु भने तपाईँले आफैले आएर यो घडेरी हेर्न सक्नुहुन्छ। मोरङ केराबारी 6 सतीशालीमा पर्छ। 20 फिटको बाटो छ, दक्षिण मोडा भएको, 32 फिट मुख र 48 फिट लम्बाइ भएको 8.25 धुर 8.25 धुरको दुईटा टुक्रा 1,15,000 रुपियाँ धुरले तोक्नु भएको छ। 8.25 धुरको 9,48,000 रुपियाँ हुन्छ। 9,45,000 पनि अझै राम्रो मिलाएर दिने कुरा गर्नुभएको छ। तपाईँले छानेर लिन सक्नुहुन्छ। सबै कुरा आफैले बुझेर जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कार्यालय गएर बैना गरेर अनि पास गरेर लिनु होला। Thanks, like गरेर च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.